निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। हो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताव बोल्छ। कार्यक्रम किताव बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताव बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनुपर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौं क्रान्तिको पृष्ठभूमि र गणेशमान सिंहको वंशका सन्दर्भमा। अब थप कुरा जोडौं। त्यस्तै मध्यकालमा सिंह र कुमहर थर पनि नेवार समाजका उच्चस्तरीय र प्रख्यात हुन गए। राजपरिवारमा मठ्यापट्टिका सन्तानले सिंह थर लेख्न पाउने गरी राजा ज्योतिर्मल्लले नियम बनाएका थिए भन्ने कुरा तुलसी नारायण श्रेष्ठले लेखेका छन्। पछि पछि सिंह थर भएकाहरू पनि भारदार वर्गमा समावेश हुँदै गएपछि यिनले आफूलाई उच्च वर्गको सम्झी आफ्ना बीच मात्र बिहेबारी र खानपान हुने चलन चलाए। तर भारदारमा समावेश हुन नसकी व्यापार व्यवसायमा लागेका वैश्यलाई भने तल्लो वर्गको व्यवहार गरी यिनीहरू मल्ल र सिंह नभई श्रेष्ठ र श्रेष्ठीमा रूपान्तरण भएको कुरा तुलसी नारायणले उल्लेख गरेका छन्। त्यही आधारमा गणेशमान सिंहका पुर्खाले पनि सिंह लेख्न थालेका रहेछन् भन्ने पुष्टि हुन्छ। अर्को कुरा, नेपालको कला साहित्य संस्कृति मात्र होइन, लिच्छवी राजाले नेपालमा छरिएर रहेका लिम्बू, खम्बु, तामाङ, खस, बाहुनलाई बिना भेदभाव नेवार समाजमा समाहित गरिदिएको कुरा यमी लेख्छन्। यसरी लिच्छवी शासनले नेपालको सामाजिक विकासलाई एक खुड्किलो माथि उचालेको पाइन्छ। गोपाल वंशलाई किराँतले जिते, किराँतलाई लिच्छवीले जिते, लिच्छवीलाई मल्लले र मल्ललाई शाहले पराजित गरेपछि यहाँको सामाजिक हैसियत परिवर्तन हुँदै आएको हो। यो परिवर्तनले कला, संस्कृति र सभ्यताको सन्दर्भमा केही फेरबदल पनि ल्यायो। ती हिजोका शासक र भारदार वर्गका परिवार सामान्य जनस्तरमा समाहित हुँदै आए। नेवारका विषयमा अनेक दुविधा भए पनि ह्यामिङडकको भनाई तथ्यपूर्ण लाग्छन्। नेवार जातिको निर्माण शताब्दीौंदेखिको विकासको परिणामले भएको हो भन्ने सकिन्छ। कारण नेपालमा भारतबाट भागेर आएका जाति लिच्छवी र मल्लहरूको बसोबास हुनुअघि यहाँ भोट बर्मेली परिवारका किराँतीले राज्य गर्दथे। यही तिब्बत वा चीनबाट आएका मानिस र भारतबाट आएका मानिसको सम्मिश्रणबाट नै नेवार जातिको विकास भएको हो भन्ने तर्क छन् र यी दुई सभ्यताको संगम पनि हो। त्यसैले नेवार समाजले हिन्दू धर्म र बौद्ध धर्म दुवैलाई स्वीकार गरेका छन्, कसैलाई घृणा गर्दैनन्। उनीहरूको आफ्नै भाषा साहित्य छ। यसले पनि उक्त कुराको प्रमाणित गर्दछ। यसरी हेर्दा नेवार जातिको निकै लामो इतिहास छ। काठमाडौँ उपत्यका भनेको धातुको भाँडो जस्तै हो। यहाँ कति मानिस कहाँबाट आए, कति थरीका मानिसले कहिलेदेखि बसोबास गरे भन्ने यकिन गर्न कठिन छ। बसोबास भएपछि उसँगको संस्कार, जीवनशैली र संस्कृति सँगै आउँछ। त्यसैले अनेक रंगका जातिको रोगन मिश्रित हुन जान्छ। उत्तरमा तिब्बतदेखि दक्षिणमा तराईको समतल भूभाग, गंगाको खुला मैदानसम्मका जातिको आवागमनले र यहाँका जातिमा भएको रक्तमिश्रणले को कुन जातिको हो भन्ने छुटाउन गाह्रो भएको छ। फेरि अर्को कुरा, नेवारको सबैसँग घुलमिल हुन सक्ने र आपसी सद्भाव कायम गर्न सक्ने उदार किसिमको व्यवहारले विभिन्न जातिसँग वैवाहिक सम्बन्ध जोडिन गएको देखिन्छ। त्यसैले तिनका सन्तानका आकृति कसैका आर्य जस्ता छन् भने कोही ठ्याक्कै मंगोलियन अनुहारका छन्। कतिपय त द्रविड नै पो हो जस्तो पनि लाग्छ। तथापि सिमरौनगढबाट हरिसिंह देवसँग आएका भारदारले नै काठमाडौँमा तराईको सभ्यता भित्राएका हुन् भनिन्छ। तिनैसँग भित्रिएका कतिपय झा, राजवंशी र यादव जस्ता मैथिली ब्राह्मणको सानिध्य नेवारमा भएको हुनाले राजवंशी, झा जस्ता नेवार पनि पाइन्छन्। त्योभन्दा अघि यहाँ तिब्बती र मंगोलियन मूलका जाति थिए भनिन्थ्यो, तर पछि मैदानी सभ्यताले बढी प्रभाव पारेको र यी सबै कुरालाई हेर्दा नेपाल मण्डल विगतदेखि नै विभिन्न जाति, भाषा, धर्म, संस्कृतिको समन्वयात्मक स्थलका रूपमा विकसित भएको मानिन्छ। अझ काठमाडौँ उपत्यकामा गोर्खालीको विजय भएपछि गोर्खाली र नेवार संस्कृति एक आपसमा समाहित हुँदै जाँदा तेस्रो पहिचान बन्न गएको देखिन्छ। यिनै शासक वर्गका सन्तति आफ्नो सत्ता खोसिएपछि कोही जागिरदार, कोही व्यापारी र किसान पेसामा संलग्न हुन थाले। तर विचारणीय कुरा के छ भने काठमाडौँका नेवारले हलो जोत्दैनन्। त्यसमा पनि राणाकालमा नेवार र बाहुनले हलो जोत्नु हुँदैन भन्ने मान्यताले नेवारहरू कृषिमा कम देखिएका हुन्। साथै काठमाडौँमा त अझ गोरु जोत्ने चलन नै थिएन र छैन पनि। यसरी जो सत्ताको नजिक भयो त्यो दरबारको सानोतिनो काम गर्दै माथिल्लो पद पाउन सफल भए। कोही खेती र कोही व्यापारमा लागे। यिनै कारणले गणेशमान सिंहका पुर्खा पनि जागिरमा लागेका हुन सक्छन्। त्यसबेला काठमाडौँको सामाजिक अवस्था सामन्ती अर्थव्यवस्थामा आधारित भएका हुनाले यहाँको जनसंख्या कृषिमा आधारित थियो। कुनै ठूला उद्योग धन्दा थिएनन् भने बन्द व्यापार पनि कमै थियो। यहाँका जनता कृषि, जागिर र व्यापार गरी तीन समूहमा विभाजित थिए। त्यो कुराको जीवनशैली गुजारामुखी थियो। त्यसमध्ये गणेशमान सिंहको परिवार जागिरदार वर्गमा पर्दथ्यो। केहीले मात्र राणा दरबारका ढोकामा गएर चाकरी गर्न पाउँथे। चाकरीमा विश्वास राख्ने समाजमा आफन्तका बारे खासै मतलब हुँदैनथ्यो। नेपाल एकीकरणका समयमा कतिपय यहाँका बासिन्दा पेसा व्यवसाय तथा आफ्नो घर व्यवसाय छोडी अन्यत्र बसाई सर्न बाध्य भए। यस क्रममा सागर सिंहको परिवार पनि केही वर्ष नौबिसे गएर बसेको र त्यसपछि बनेपा पनौतीमा आई चिउरा चामलको व्यापार गरेको कुरा बताउँछन् महेन्द्रमान सिंह। उनका बाजेहरू केही वर्षपछि काठमाडौँको एट्खा टोलमा घर किनेर बसेछन्। त्यसपछि राणाका दरबारमा सानोतिनो जागिरे भएका र रत्नमानलाई पनि बलमान सिंह, जो रणदीप सिंह जबराका विशेष भित्रिया थिए, उनले राम्रो लायकदार युवा देखेर सामान्य टहलुवा अर्थात् पुरानो जमानाका कालीदत्त अड्डामा यो पदमा नियुक्ति दिलाएका रहेछन्। उनको बुद्धि र विलक्षण स्मरण शक्तिका कारण सबभन्दा तल्लो ओहदाबाट बढ्दै जाँदा बडा काजीसम्मको अर्थात् निजामती सेवामा राणाकालीन समयमा प्रजाले पाउने सबैभन्दा उच्च पदमा पुगेछन्। त्यसबेला तीक्ष्ण बुद्धि र राम्रो स्मरण शक्ति भएको व्यक्तिले मात्रै राम्रो पद पाउन सक्दो रहेछ भन्ने प्रमाण यसलाई लिन सकिन्छ। राणाकालमा रत्नमानको चकचकी थियो। पछि राजा महेन्द्रका शासनकालमा उनका छोरा सरदार गुन्जमान सिंह रोयल एडभाइजरसम्म भए। पहिलेदेखि नै राजकीय सत्ता उपयोग गरेर आएको गणेशमानको परिवारलाई त्यसबेला कतिपय नेवारले नेवार राणा भन्ने कुरा मंगला देवीले उल्लेख गरेकी छन्। यसरी जागिरदारी र सत्ताको चाकरी गर्दै आएका हुन् गणेशमान सिंहका पिता पुर्खाले। कार्यक्रम किताव बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।